ल त हाम्रो भाले आइसकेको छ यहाँनिर दाईको पसलमा, अनि दाई पनि आइपुग्नु भयो फाइनली। ल दाई
ल त्यही हो, ल कङ्ग्रेचुलेसन 10K पुगेकोमा होइन।
thank you.
अनि त्यही भएर शनिबारको दिन पनि ट्याक्क मिलाएर 9.8K पुगेको छ, 10K पुगेको भनौँ न खुसियाली चाहिँ।
त्यो त आज पुगिहाल्छ।
5 किलोको भाले ल्याएछ, 5 किलोको है यहाँ।
ल
अब गाउँको जस्तो चाहिँ प्योर त हुँदैन, गाउँको जस्तो प्योर त हुँदैन, यो चाहिँ गिरिराज भन्छ क्या, तर झोल चाहिँ मिठो हुन्छ यसको।
ल
मनाङ टु झन् योपालि खतरा हुन्छ है। सस्पेन्सनहरू सबै सर्भिस गरेर आएको छौँ हामीले भने साइकलहरू यसलाई अब स्पोन्सरको साइकल पनि उठाउनु जानुपर्ने छ। हिजो आइज भनेको थियो, हिजो गएनौँ हामी, नयाँ ब्रान्ड आएको छ क्या, हो त्यही भएर चाहिँ यसलाई मैले स्पोन्सर मिलाइदिएको छु, त्यसको पनि भाले खानुपर्छ।
ल thank you so much दाई। ल सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ कसरी 0.5बाट खिचिरहेको छ भनिराख्नु भयो होला, र आज चाहिँ मेरो पुरानो फोनबाट भ्लग स्टार्ट गर्दैछु। सो अहिले चाहिँ बिहानको 8 बजिसकेको छ, अनि त्यही हो अहिले चाहिँ पुरै पानी परिरहेको छ क्या। अनि दाई अहिले लिन आउँदै हुनुहुन्छ हाम्रो मेकानिक राम दाई, अनि चाहिँ उहाँ चाहिँ कोटेश्वरमा बस्नुहुन्छ, अनि मलाई चाहिँ यहीँबाट लिएर जानुहुन्छ है। त्यही हो दाईलाई कुरिरहेको छु, अनि पानी पनि खतरा परिरहेको छ। सो आज चाहिँ लोकल भाले खाने दिन हो। सबैजनाले यति धेरै माया देखाइदिनु भएको छ। 10,000 सब्सक्राइब त पुगेको छैन, त्यही पनि मैले चाहिँ दाइलाई चाहिँ यसो होइन एकदम खुसियालीको उपलक्ष्यमा चाहिँ म दाइलाई चाहिँ लोकल भाले अनि आफू पनि सबै त्यहाँको स्टाफहरूलाई चाहिँ सबै होइन लोकल भाले चाहिँ टक्क लाएर खाने प्लान गरिसकेको छु। अनि त्यो आज चाहिँ यहाँबाट जान्छौँ, यहाँ दाइ आउनुहुन्छ, अनि दाइसँग चाहिँ हामी लोकल भाले लिएर जान्छौँ। आजको भिडियो कस्तो हुन्छ मलाई थाहा छैन, तर लोकल भाले किनेर दाइलाई दिनु पर्नेछ। अनि त्यो 10,000 नपुगिकन चाहिँ मैले चाहिँ दाइको लागि चाहिँ दिँदैछु, किनभने म पहिल्यै पनि भनिसकेको थिएँ कि आजभन्दा एक वर्ष अगाडि दाइलाई चाहिँ म एउटा गिफ्ट दिन्छु, 1000 सब्सक्राइब पुर्याउनु भयो भने म तपाईँलाई एउटा राम्रो गिफ्ट दिन्छु भनेको थिएँ। त्यो चाहिँ मैले गर्न सकिनँ, तर अस्ति नै गरेँ त्यो। अनि फेरि पछि यसो मासु सासु खुवाउँछु भनेको त्यो पनि भएन। अनि त्यही भएर मैले चाहिँ लोकल भाले टक्कै एउटा सिँगे भाले चाहिँ जिउँदै किनेर लानेवाला छु म आज। अनि त्यही हो, आजको भ्लग कस्तो हुन्छ तपाईँहरूले भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरिदिनु होला है त। म चाहिँ हुन्छ नि राम दाईको वेटिङमा हो। दाई चाहिँ कति बेला आउनुहुन्छ, पानी परिरहेको थियो कि बिहानी चाहिँ, त्यही भएर चाहिँ उताबाट चाँडै हिँड्नु भएन जस्तो लाग्यो। अहिले चाहिँ हिँडिसक्नु भयो होला जहाँसम्म लाग्छ। म चाहिँ कुरिरहेको छु दाईलाई, अब दाई आउनुहुन्छ अनि त्यसपछि let's go कुखुरा लिएर जानुपर्ने हुन्छ है त दाईको पसलमा। ल दाई बस्दै गर्नु, म अहिले आइहाल्छु फेरि।
ल भाइ राम्रोसँग है, मजाले। हुन्छ हुन्छ।
ल ल दाई। Okay guys, good morning everyone. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको भ्लग चाहिँ एकदमै बबाल हुनेवाला छ है, बबाल हुनेवाला छ। सो म चाहिँ अब चाबेल जाँदैछु कुखुरा निलान है। तपाईँहरू सबैले भनिराख्नु भएको थियो नि कुखुरा लोकल भाले चाहियो भनेर। अब लोकल भाले चाहिँ यतैतिर खोज्नु पर्ने हुन्छ, कता अब पाउँछ त्यतै। र सुकेधारा आइसकेको छु। म चाहिँ बिहानै काममा गएको, अब त्यही हो लोकल कुखुराको खोजीमा छु म चाहिँ। यहाँ चाबेलमा देखे जस्तो लागेको थियो, अब त्यहाँ हेरौँ कस्तो छ होइन। टक्क लाएर एउटा ढक्क आज लोकल भाले खानुपर्छ है त। 10K त पुगेको छैन, त्यही पनि यसो होइन दाइलाई चाहिँ अगाडि नै दिइराखौँ के हुन्छ र होइन। 10K अब जस 1-2 सय बढ्यो भने ठ्याक्कै 10K पुगिहाल्छ, चिन्ता नगरौँ होइन। ढुक्क भएर 10K चाहिँ पुग्छ। जोस् दाइलाई चाहिँ thank you so much होइन, यति धेरै सपोर्ट दिनुभएको छ, माया यति धेरै माया, तपाईँहरूको माया, दाइको माया होइन, धेरै माया पाइरहेको छु तपाईँहरूको सामुबाट। त्यसको लागि धेरै धेरै thank you so much सबैजनालाई। अब यसरी नै सपोर्ट गर्दै जानु होला, म नयाँ नयाँ अपडेट गर्दै गर्छु। मैले भनेको थिएँ तपाईँहरूको कमेन्टको रिप्लाई गर्छु भनेर, त्यसको लागि चाहिँ म सरी माग्न चाहेँ, किनभने टाइम नै नहुने क्या, तपाईँलाई अब टाइम दिनै नै गाह्रो छ। भ्लग गर्छु, बेलुका एडिट सेडिट गर्न पनि गाह्रो छ, अब बेलुका किन कसरी उ गर्नु होइन। अनि कतिजनाले भन्दै हुनुहुन्थ्यो अब चाहिँ साइकलको मात्रै भयो, बाइकको पनि ल्याउनु पऱ्यो भनेर। अब बाइकको पनि ल्याउनु पर्छ बिस्तारी होइन, टक्क लाएर। बाइक छैन, दिदीको स्कुटरबाट चलाएर हिँड्थेँ मैले पहिले पहिले। अब बाइक पनि कहिले कहिले यसो होइन रमाइलोको लागि यसो चलाउनु पर्ने हुन्छ। तपाईँहरूले सबैले साइकलको मात्रै धेरै भयो भनेर भन्दै हुनुहुन्थ्यो नि त, अब यसो बाइकको पनि अपडेट गर्न खोजिरहेको छु म चाहिँ।
अनि यो हुने अब यो मन्डेतिर चाहिँ हामी उता मनाङ कि मुस्ताङतिर जाने प्लान भइरहेको छ। अब गइहाल्यो भने गइहाल्यो, गएन भने फेरि अर्को चोटि चाहिँ फेरि जसरी होइन जानुपर्ने हुन्छ है त। टक्क लाएर यहीँनिर हो लोकल भाले चाहिँ। अब कता यतै यतै रोक्नु पर्ला जस्तो छ। अब यस्तै यस्तै भ्लग जान्छ। अब मनाङ गयो भने चाहिँ चट्ट लाएर एकदम खतरा भ्लग आउनेवाला हुन्छ है त। अनि त्यही हो, म चाहिँ राजकुमार दाईकोमा काम सिक्नलाई बसेको, दाईले पनि सिक भनेर म पनि ट्याक्क अनि ट्याक्कै होइन साइकलिङ यसो मेकानिक यसो कामहरू सिक्नलाई चाहिँ म बसेको। म चाहिँ अब भाले किन्न जाँदैछु है टक्क लाएर दाईको लागि। सो कतिजनाले त्यस्तो नराम्रो कमेन्ट पनि नगरिदिनु होला, किनभने म आफ्नै राजी खुसीले नै दाईलाई चाहिँ दिन लगाएको क्या। दाईले कुनै जबरजस्तीले चाहिँ ए दाईले चाहिँ मागे होइन, मैले नै टक्क लगाएर ल 10,000 पुऱ्याइदिनु, म एउटा भाले चाहिँ टक्क खुवाइदिन्छु भनेर हो। अनि दाईले त्यस्तो ऊ पनि नराम्रो पनि नसोच्नु होला क्या। कोही कोहीले त अब हुन्छ नि यस्तो त्यस्तो अब ए यस्तो रहेछ भाले ऊ माग्ने रहेछ, त्यस्तो होइन गाइज, मैले आफूले गरेँ हो क्या त्यो चाहिँ। ल त्यही हो, अब चाहिँ हामी चाबेल चोक आउन लाग्यौँ गाइज हो, चट्ट लाएर। अब लोकल भाले किन्नुपर्छ। त्यहाँनिर चाहिँ देखेको थिएँ मैले लोकल भाले, कतिजनाले सोध्दै हुन्थ्यो है लोकल भाले लोकल भाले भनेर। अब आयो गाइज हो, 10K पनि ठ्याक्क अब भरे बेलुका या भोलिसम्ममा पुग्छ होला। सक्नुहुन्छ। आम्बो अब त यो चाहिँ ठुलो भयो। यहाँ चाहिँ यो चाबेल चोक हो, चाबेल चोकबाट यस्तरी राउन्ड लिएर यता जाउँ है नि त। ल सो आजको भ्लग चाहिँ एकदमै यस्तै साइक्लिङको नभएर यस्तै यस्तै अब होइन भाले लिएको कन्टेन्ट चाहिँ लिएर आएको छु। तपाईँहरूले झ्याउ नमानिकन हेरिदिनु होला। अब मन्डेतिर चाहिँ हामी मनाङ चाहिँ मजाले निस्किन्छौँ होला। अहिले चाहिँ बिहानको 10 बजिसकेको छ। त्यहाँ बिहानको तरकारी यसो बनाउनलाई भने थियो, अब ढिला भइसक्यो यार, गाह्रो पो छ हौ। ल त्यही नै हो गाइज, भिडियोलाई स्किप नगरिकन फुल वाच गरिदिनु होला। अब बिस्तारै बिस्तारै पैसा पनि जम्मा भइरहेको छ होइन, त्यही हो। अब सबैजनाले माया देखाइदिनु होला। यहाँदेखि चाहिँ अब राइट साइडतिर जानुपर्ने हुन्छ। यो चाहिँ सुकेधारा चोक हो होइन। यहाँबाट चाहिँ यसरी राइट लिएर भित्र जानुपर्ने हुन्छ है त। Let's go. Finally म चाहिँ दाइकोमा पुगिसकेको छु। दाइ चाहिँ आउनु भएको छ कि नै यो हेर्नुपर्ने हुन्छ। कुखुरा ल्याएको हस्कीले त जिउँदै खाला जस्तै गरिरहेको छ त, के हो हस्की? त्यहाँ छ कि कुखुरा चाहिँ? ल कुखुरा खानु नपाएर चुप। कुखुरा चाहिँ यहाँ छ। चुप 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 चुप, जा जा जा, उता जा उता जा। ल त हाम्रो भाले आइसकेको छ यहाँनिर दाईको पसलमा। अनि दाई पनि आइपुग्नु भयो फाइनली। ल दाई
ल त्यही हो, ल कङ्ग्रेचुलेसन 10K पुगेकोमा होइन।
thank you.
अनि त्यही भएर शनिबारको दिन पनि ट्याक्क मिलाएर 9.8K पुगेको छ, 10K पुगेको भनौँ न खुसियाली चाहिँ।
त्यो त आज पुगिहाल्छ।
5 किलोको भाले ल्याएछ, 5 किलोको है यहाँ।
ल
अब गाउँको जस्तो चाहिँ प्योर त हुँदैन, ए गाउँको जस्तो प्योर त हुँदैन, यो चाहिँ गिरिराज भन्छ क्या, तर झोल चाहिँ मिठो हुन्छ यसको। है लास्ट भारी छ।
ल कडा छ भाले चाहिँ। ल thank you so much सबैजनाले सपोर्ट गर्नुहुने जति जति पनि।
ल मनाङ टुर झन् योपालि खतरा हुन्छ है। सस्पेन्सनहरू सबै सर्भिस गरेर राखेको छौँ हामीले भने साइकलहरू यसलाई अब स्पोन्सरको साइकल पनि उठाउनु जानुपर्ने छ। हिजो आइज भनेको थियो, हिजो गएनौँ हामी। नयाँ ब्रान्ड आएको छ क्या, हो त्यही भएर चाहिँ यसलाई मैले स्पोन्सर मिलाइदिएको छु, त्यसको पनि भाले खानुपर्छ।
ल thank you so much दाई। ल दाइले चाहिँ 10K पुऱ्याइदिनु भएको छ। त्यो आज लोकल भालेको सुप डह्रो खानुपर्ने हुन्छ, त्यसको पनि भ्लग आउँछ। अहिले सबै कुरा अहिले म सेयर गर्दै जान्छु तपाईँहरूलाई। अनि अहिले चाहिँ दाइकोबाट भ्लग गरिरहेको छु। दाइलाई चाहिँ thank you, दाइको फोनबाट हो यो चाहिँ। ल ल हाम्रो आजको भाले आयो दादा। ल सुत्दै हो, हामी चाहिँ जोस पार्टी सार्टी भनौँ न थोरै। ल दाइ के भन्नु न? ए
ल त्यही हो, ल भाइले भाले खुवायो 5 किलोको भाले होइन। त्यही हो, ल हामी चाहिँ डट राइड निस्किँदैछौँ, भोलिबाट चाहिँ यसको राइड हुन्छ।
ल
अनि ट्युसडे चाहिँ हामी निस्किन्छौँ मनाङको लागि है त। ल त्यही हो।
ल खतरा रैला भयो आजको 5 किलोको भाले खतरा खाइयो। ल अब पछाडि अब मेरो चाहिँ त्यो ऊ सिकिरहेको छु कि मैले चाहिँ के भन्छ त्यो मेकानिक कामहरू सबै फिटिङ गर्न। अनि दाइहरू चाहिँ जाँदै हुनुहुन्छ चट्ट लगाएर तारेभित्र। राम दाई हुनुहुन्छ, मलाई सबै मेकानिक काम सिकाउनुहुन्छ। ल मैले चाहिँ रिम बुन्न पनि फाइनल्ली सक्सेसफुल भइसकेको छु, अलिक मिलाउन बाँकी छ। ल राम दाइ केही भन्दिनँ।
जस छिटो लाइन लिइरहेछ भाइले होइन, काममा फोकस चाहिँ दामी रहेछ, गर्छ भाइले।
दाइलाई चाहिँ thank you so much होइन, जो पाए त्यसले चाहिँ यस्तो राम्ररी चाहिँ सिकाउनुहुन्न क्या, दाइले चाहिँ एकदम सजिलो पाराले सिकाइरहनु भएको छ होइन। ल दाइले सबै कुरा चाहिँ एकदम मजाले सिकाइरहनु भएको छ। जे होस् अबको एक महिनामा इन्टु भ्लग पनि के भन्छ मिस्त्री ल एक महिनाको टार्गेट लिएर चाहिँ मैले चाहिँ एकदम धेरै खटिरहेको चाहिँ यहाँ राजकुमार दाइकोमा त्यो सबै कामहरू अहिले सिकिरहेको छु।
मेकानिक
आजको मेरो पार्टी कस्तो लाग्यो?
बेस्ट। यहाँ मासु खाँदा खाँदा वाक्क आइसक्यो, कति धेरै चाहिँ मासु खानु पायो।
5 किलो, 5 किलोको। सो त्यो मासु सबै हाम्रो त्यो प्रकारहरू चाहिँ सबै यहीँ पकाउनु भएको थियो हाम्रो दिदीले। दिदीलाई चाहिँ thank you so much सबै कामहरू गरिदिनु भएकोमा। अनि त्यही हो ल, आजको भ्लग कस्तो लागिरहेको छ तपाईँहरूलाई? यत्तिकै आजको साइक्लिङ भ्लग चाहिँ आएन, यतिकै हाम्रो काम यताउतिको म तपाईँहरूलाई देखाउँदैछु। सो साइकलहरू यति धेरै छ है, तपाईँहरूले एकदम सस्तो मूल्यमा राम्रो साइकल पाउनुहुन्छ। तपाईँहरूलाई एकदम चाहिएको छ भने कन्ट्याक्ट गर्नुहोला। Rajkumar Thapa Magar and rental search गर्नुभयो भने ठ्याक्क गुगलमा त्यो म्याप चाहिँ तपाईँलाई आइहाल्छ, लोकेसन चाहिँ ठ्याक्कै है होइन दाइ? ल दाइको साइकल चाहिँ यसरी प्याकेट भएर पुरै बक्सा बक्सामा आएको हुन्छ यसरी।
हो एकदम छ।
यो भित्र चाहिँ दाइ कतिवटा हुन्छ?
3 piece 4 piece
एउटामा 3 पिस, कोही कोहीमा 4 पिस पनि हुन्छ। यो सबै जिटिएकै कम्पनीको हो भने नअटेर यता पनि राखेको छ क्या यी फुल फुल। आमामामा ए यो भरि छ, अझ यो फुटायो भने त कहाँ राख्ने कहाँ राख्ने, राख्ने ठाउँै छैन। ल त्यही हो। दाइले कतिवटा दिनमा फुटाउनुहुन्छ?
दिनमा 2 बक्स।
दुईवटा बक्समा चाहिँ यस्तो दुईवटा बक्समा चाहिँ तपाईँको ठ्याक्क हुन्छ आठवटा फिट गर्नुहुन्छ। यो चाहिँ सिकिरहेको चाहिँ यसरी बक्समा प्याक गरेर आएको हुन्छ। अहिले फुटाएँ भने मैले त्यो पनि देखाउँछु। जस प्याकमा चाहिँ त्यो बक्समा चाहिँ यसरी आएको हुन्छ कि, अनि यो चाहिँ सबै यो निकालेर अनि सामानहरू यसरी सानो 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 आएको हुन्छ क्या, यो सबै यसरी। अब ट्युबहरू पनि यसरी आएको हुन्छ। यो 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 पाइडिलहरू यो सबै मैले चाहिँ फिट गर्नलाई सिकिरहेको छु। सो दाइले नै सिकाइरहनु भएको छ। Thank you so much दाइलाई। मेरो हो यो चाहिँ अहिले भर्खरै गरिरहेको। यो रिम बुन्न चाहिँ मलाई लगभग आइसक्यो दादा, कति 100मा त्यस्तै 20% सिकिसकेँ।
20% सिकिसक्यो नि अहिले त।
ल 20% जति। जस यो रिम बुन्न चाहिँ सजिलै लागिरहेको छ, तर यसको अझै नोटहरू कस्नु चाहिँ गाह्रो हुन्छ क्या। अनि त्यही हो ल, मैले चाहिँ सिकिने यही हो। फ्रेमहरू सबै यस्तो यस्तो हुन्छ, अनि रेडी बनाएर यस्तो बनाएर चाहिँ हाम्रो बेच्छ यहाँनिर हाम्रो दाइले। ल टक्क लगाएर। So all right guys, all right, अब चाहिँ बेलुकाको 7 बजिसकेको छ,
म के लगाउनु, केही त बिर्से जस्तो लाग्छ।
के हुन्न। अब चाहिँ हामी यहाँबाट
पछाडि ट्याक्क लगाउनु।
निस्किन लागेको।
अनि प्रो मान्छे ठन्डाङ ठन्डाङ स्कुटीमा हिँड्नु।
ल बस्नु, निस्किसकेको छौँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो होइन? यो अगाडिको चाहिँ लास्टै खटाटटाट भन्छ, अब समातेर हिँड्नु पऱ्यो यार। भ्लगलाई कस्तो डिस्टर्ब गर्ने क्या, यस्तो यस्तो रोड आयो भने चाहिँ आनन्दले जान्छ। ए घटाघुडु आयो भने घटाटटाट गर्छ है दाइ, हान्देला है हान्देला। त्यही हो ल, अब हामी चाहिँ चट्ट लगाएर यो स्कुटर चाहिँ राम दाइले उता कोटेश्वर पुर्याउनुहुन्छ, म चाहिँ मेरो रुमसम्म मात्रै हो। सो गाइज अबको भ्लग चाहिँ यो पछिको भ्लग चाहिँ ओए म्याकुरीको पोए, यो पछिको भ्लग चाहिँ मनाङको भ्लग हुन्छ है। चट्ट लगाएर त्यसको लागि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ इन्टु भ्लगमा मनाङ केटिएम टु मनाङको खतरा भ्लग आउनेवाला छ। सो राजकुमार दाईले पनि एकदम धेरै सपोर्ट गर्नुभएको छ सबैजनालाई गएर। राजकुमार दाईलाई पनि thank you so much Rajkumar दाई, म चाहिँ इन्टु भ्लगकोबाट आएको हो भनेर भन्न सक्नुहुन्छ है त कतिजनाले। त्यही हो ल, सबैजना चाहिँ राजकुमार दाईबाट आएर मलाई सबैजनाले चाहिँ राजकुमार दाईको बाट मार्फत आएको है भनेर भन्दै हुनुहुन्थ्यो नि त। भिडियोको कमेन्टहरू सबै म तपाईँहरूलाई रिप्लाई गर्छु भनेको थिएँ नि त, तर म गर्न सकिनँ। I'm so sorry guys. त्यसको लागि चाहिँ अलिकति टाइम चाहिन्छ नि त। म टाइम अब यत्तिकै दिनभरि त यत्तिकै हुन्छ, अनि त्यही भएर अब बुझ्नु न तपाईँहरूले पनि। अब बेलुका गयो एडिट गऱ्यो त्यत्तिकै सुवा हुन्छ। त्यस्तै हो, माया देखाइरहनु भएको छ, यसरी नै माया र सपोर्ट देखाइदिनु होला भन्न चाहन्छु। कमेन्टमा चाहिँ कतिजनाले भन्दै हुनुहुन्थ्यो कि अब साइकल भ्लग धेरै आयो, बाइकमा अपडेट गर्नु पर्यो भनेर। मेरो चाहिँ अब जे हुन्छ त्यही ल्याउँछु कि मैले चाहिँ भ्लग। अब जस्तै आज यी भालेको कन्टेन्ट आयो, भालेको बनाएर तपाईँहरूलाई टक्राइदिएको छु। सो कृपया लास्टसम्म हेरिदिनु पनि भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। यसरी नै माया र सपोर्ट देखाइदिनु होला होइन। चट्ट लाएर 10,000 पुगेको छैन, त्यही पनि दाईको लागि चाहिँ मैले यसो भाले साले बाटेर खाइयो। यसरी नै 20 के अनि 40 50 60 त्यसरी नै जानुपर्छ होइन। ल त्यही हो। अब चाहिँ हामी यहाँबाट सुकेधारातिर लाग्छौँ सरासरी होइन रामदाई?
हो।
पछाडि हाम्रो रामदाई हुनुहुन्छ है, मेरो गुरुजी भनौँ न। अब दाइले चाहिँ धेरै सिकाउनुहुन्छ क्या, यस्तो मजाले सिकाउनुहुन्छ क्या, मजा आउँछ यार सिक्न पनि, गफ गर्दै होइन रिल्याक्स पारामा मजाले। अनि त्यही हो ल। अल राइट, यो चाहिँ हाम्रो रिङ रोड भयो, स्वयम्भू जाने बाटो, सुकेधाराबाट यता आउने। त्यही हो ल। अहिले चाहिँ बजिसक्यो, राति नै भइसकेको छ, देख्न सक्नुहुन्छ पुरै राति छ। अनि के के कुराहरू भन्ने हुन्छ होइन, सबै बिर्सेको बिर्से गर्छु क्या। क्यामेरा अन गरेपछि चाहिँ, अफ गरेपछि फेरि यो भन्छु भनेर ठ्याक्क मुखमा चाहिँ आउँछ, तर बोली चाहिँ फुक्दैन। त्यही हो ल। चाबेल चोक आइसक्यो। अब चाहिँ भ्लगको अन्तिम अन्तिममा पनि आइसकेको छ, किनभने आजको भ्लग मेरो बाहिरको थिएन, म यतै यतै डुलेको मात्रै भ्लग थियो भने तपाईँहरूको लागि यतिकै मिलाएर भ्लग गरिदिएको छु। धेरै दिन ग्याप भयो नि त, अस्ति न 5-6 दिनै ग्याप भयो क्या, त्यसको लागि सरी है। त्यो बेला चाहिँ म के भयो भने साइकल पनि मेरो बिग्रिरहेको थियो, दाइको पनि बिग्रिरहेको थियो, दुइटै बिग्रिरहेको थियो। त्यही भएर चाहिँ म बिहान बिहान निस्किन पाइनँ, त्यही भएर चाहिँ तपाईँहरूको लागि कन्टेन्ट चाहिँ ल्याउन पाइनँ, सरी। अब त्यस्तै हो कहिलेकाहीँ होइन, जहिले एउटै नाचको दिन हुँदैन नि त। सो यो चाहिँ चाबेल चोक हो। अब यहाँबाट चाहिँ हामी सिधै जानुपर्ने हुन्छ रामदाईसँग। रामदाई चाहिँ यहाँसम्म म आउँछु स्कुटरमा, त्यहाँबाट उता चाहिँ दाई जानुहुन्छ क्या। त्यही नै हो ल। दाईलाई दादागिरी देखाउँछ यार यो 220ले, म्याकुरी स्कुटरले टपिदिउँ। ए म्याकुरीको पोइ, म्याकुरी सक्छ त अब। ओए नाइस वान। ल त्यही हो। यो चाहिँ मित्र पार्क। म चाहिँ मेरो रुम चाहिँ यहीँ हुन्छ। अब दाइ चाहिँ यहाँबाट एक्लै जानुहुन्छ उता कोटेश्वर, अनि फेरि मलाई भोलि यहाँबाट लिएर उता जानुहुन्छ है त दाइले। सो आजको भ्लग चाहिँ सर्ट एन्ड स्विट भएको छ, एकदम छोटो अनि मिठो जस्तो लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट अनपिलो गर्नु होला। ल त्यही नै हो।